कथा लेखन प्रतियोगिता 2081मा प्रथम स्थान प्राप्त कथा माग्युन खोना मैले वाचन गर्न गइरहेकी छु।
डिसोम वाऱ्हखरी कथा प्रतियोगिता 2081 का प्रथम विजेता आदरणीय विष्णु पादुका कथाकारज्यूलाई बधाई तथा सम्मानको कार्यक्रम राखिएको छ। प्राज्ञ महानन्द ढकालज्यू र हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान पोखरीको आयोजनामा अध्यक्ष अगाडि सभाध्यक्षमा हुनुहुन्छ र उहाँलाई बधाई तथा शुभकामना दिनको लागि आजको कार्यक्रम भइरहेको छ।
स्रष्टा आदरणीय विष्णु पादुकाज्यूलाई खादा लगाएर सम्मान गरिदिनको निम्ति म यस एवान स्टार एवान क्याफेका सञ्चालक धीरज आचार्यज्यू र अमित बर्णवालज्यूलाई पनि अगाडि निम्ताउन चाहन्छु। पोखरपुरका युवाहरू जो साहित्यलाई औधी माया गर्नुहुन्छ, उहाँहरू दुईजनाको यो सम्पूर्ण व्यवस्थापनमा आजको यो कार्यक्रम भइरहेको छ। अमित बर्णवालजी कृपया। ल, उहाँलाई जोरदार तालीका साथ दुर्गा अधिकारीज्यूलाई पनि म अतिथि आसन गर्नको लागि सम्झिन चाहन्छु यतिखेर। र आजका सम्मानित स्रष्टा विष्णु पादुकाज्यूको कथा माग्यु खोना कथालाई वाचन गरिदिनको निम्ति म आदरणीय कल्पना कार्कीज्यूलाई अगाडि निम्ताउन चाहन्छु।
वाऱ्हखरी कथाबाट प्रथम स्थान हासिल गर्नुभएका सँगै आदरणीय सरसँगै मैले कथा चाहिँ उहाँकै कथा वाचन गर्ने अवसर पाएकी छु। एकदमै खुसी छु, हार्दिक आभार प्रकट गर्दछु सर्वप्रथम त पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुर पाटनको समग्र टिमप्रति भन्दै उहाँको विष्णु पादुकाको अगाडि लेखिएको थोरै कुरा भन्दै कथालाई चाहिँ शुभारम्भ गर्दैछु। कास्की पोखरा महानगरपालिका 24मा जन्मनुभएका विष्णु पादुका विष्णु प्रसाद अधिकारी साहित्यमा रुचि राख्नुहुन्छ। डोल्पा स्थित तेन्जिङ नोर्गे आधारभूत विद्यालय झारकाताङ सोङमा अध्यापन पेसामा संलग्न उहाँ साहित्य सिर्जनामा रमाउनुहुन्छ। उहाँको साइनो र बिन्दुको वृत्त कविता कृति प्रकाशित रहेको छ र अहिले वाऱ्हखरी कथा लेखन प्रतियोगिता 2081मा प्रथम स्थान प्राप्त कथा माग्युन खोना मैले वाचन गर्न गइरहेकी छु। यहाँलाई हार्दिक बधाई सहित अब कथा यसरी सुरु हुन्छ है। उकालो सकिएपछि प्रताप सरका खुट्टाहरू टक्क अड्किए। हिमालका चुचुरामा ठोकिए आँखा, जहाँ घामले सुनको टोपी लगाइदिएको छ। पसिनाले भिजेर चिटिक्क भएको कमिजभित्र स्वाट्ट चिसो पसिन। नाघेर आएका डाँडा र भन्ज्याङहरू लेकबाट हेर्दा होचा देखिन्छन्, मधुरा मधुरा लाग्छन्। दोर्जेले छोइङको पाल देखाएर भने, लु सार, आरामसँग बस्नुहोला, भोलि बिहान चिया खाएर भए पनि टुङ्गा पुगिन्छ, ओह्रालो ओह्रालो त हो। लौ दाजु, सँगै बस्न पाएको भए पनि हुने, तर प्रतापको इच्छालाई नाघेर दोर्जे अघि बढिसकेछन्। पालभित्रबाट चिहाउँदै गरेकी छोइङका आँखासँग प्रतापका आँखा एकाकार भए। त्यो अनुहार प्रतापको स्मृतिमा थियो। अघिल्लो वर्ष देखेको चिम्सा तर उत्सुक आँखा, लाम्चो तर उज्यालो अनुहारले छोइङ। अग्लो कद, छरितो ज्यान, तानमा बुनेको कुर्ती लगाएकी मौसम फुकेर पाकेको स्याउ जस्ती। उनी सोलारको उज्यालोमा पालभित्र ताको काट्दै थिइन्। टसी टमेक बोली। प्रतापलाई छोइङले आदरले फर्काए। रात पनि पर्न लाग्यो, बाहिर चिसो छ, भित्रै आउनु न। अघिल्लो पटक आउँदा तपाईँ त यहाँ खर्कको होटलमा हुनुहुन्थ्यो होइन र? यहाँ खर्कमा त बर्खाको 6 महिना मात्र हो, अरू 6 महिना बस्ने यही खोलाको किनार त हो।
छोइङले काट्दै गरेको टाउको थन्क्याइसकेकी थिए। उनले थपे, जता बसे पनि बाटो हिँड्नेको जुठा भाँडा माझ्नु त हो सार। सार होइन सर। प्रतापले छोइङको अनुहार हेरेर मुस्कुराए। छोइङका अनुहारको भावमा प्रकृतिका छैन। हामी भोटेनीको भाषा यस्तै त हो, कोही कोही महन र छोरीले मात्रै त हो छुट्याएर बोल्न सिकाउने। छोइङ पनि छ। प्रताप सरको आँखा थुम्चिए। पोखरामा छ सार, 5 भन्दै। तपाईँको घर कुङ्गा भनेको होइन? डोल्पाको कुङ्गा हो सार। आमा र इबी छौन्जेल आउने जाने गर्थे, धेरै भयो नगएको, के जानु त्यो कोप्चेरोमा। आफ्नो भन्ने एउटा छोरी पोखरामा छ। तपाईँकै गाउँमा दोर्जे दाजु किन अर्को पालमा छिर्नु भएको? तपाईँहरूको कतै बेमेल पो छ कि झगडासम्म पर्यो? प्रतापले स्वरलाई मसिनो धागो जस्तै बनाए। ह्या सार पनि के के सोधी बादशाह हौ, थाकेको मान्छे चिया खाउँ त भइगयो, जो जतासुकै बसोस्, बाटो कुरेका हामीलाई जो आए पनि त भयो, तपाईँ आउनुभयो भइगयो त। प्रतापको स्वरको मसिनो धागो स्वाट्ट चोडियो जस्तो भयो। बाहिर अँध्यारोको पातलो पर्दा लागिसकेको छ। मौनता साँधेर छोइङले दाल भात आलुको तरकारी र गोलभेडाको चटनी समेत बनाए। बाटोमा आउँदा नै दोर्जेले सर तपाईँ त्यो पालमा बस्नुहोला, म अर्कोमा बस्छु भनेकाले प्रताप यो पालमा बसेका थिए। बाटोमा पर्ने दुई मात्र होटलमा बाँडिएर बसे। दुवैको अलिअलि व्यापार गरिदिउँ भन्ने दोर्जेको राय बुझेर बसे पनि उनलाई दोर्जे आफ्नै गाउँकी चेली तह किन छिरेनन् भन्ने कुराले चिमोटिरह्यो। भोटे चिया पक्दै थिइन् छोरी। साँच्चै दोर्जे त मुस्ताङ र डोल्पा आउजाउ गरिरहन्छ नि होइन बहिनी? बहिनी शब्द सुनेर हुनुपर्छ छोइङ मुस्कुराए। काम पर्दा हिँड्ने त होला नि, हाम्रो व्यापार गरिदिन हिँड्ने होइनन् कोही। छोइङको जवाफमा नजानेको कठोरता छ, त्यसैले निम्त्याएछ मौनता। चियाको सुरुप्प सुरुप्प र पाल बाहिर पानी परेको तप्प तप्पको आवाजले भित्रको मौनतालाई निहालेको छ। छोइङले भात पस्किए। कचौरामा दाल र भातको दुई छेउमा चटनी र तरकारी राखे। यहाँको सुकुटी त चल्दैन होला सार। सार होइन सर। प्रतापका ओठहरू तनक्क भए। हो त, याक बोक्न सक्दिनँ बहिनी म। छोइङले सफाइको काम सके। चुलोको माथि पाहुनाका लागि सुत्ने ओछ्यान बनाइन्। लामो मौनता प्रतापलाई असह्य भएको छ। बहिनी रिसाएको कि मैले सोध्न नमिल्ने कुरा सोधेँ? प्रतापका सङ्कोचहरू नरम र कोमल छन्, तर मानौ छोइङको कानमा भएको छैन। पालको ढोकाको तुना बाँधेर बन्द गरेपछि मात्रै उनले मुख खोले। सार ल सुत्नुहोस्, म पनि सुत्ने ठाउँ मिलाउँछु। अब सारले सोधेका कुरा त धेरै लामो छ, बाटोको थकाइ होला, मेरा कुराले रातै सकिएन फेरि। द सार चिना। उसो भए भोलि दिउँसो पनि यतै बसौँला नि, तर बहिनीको कुरा नसुनी त के निद लाउला र अब। बहिनीको नाता लागिसकेपछि दाइको इच्छा पक्कै मार्नुहुन्न। ओछ्यानमा पुग्दा पुग्दै प्रतापले विश्वासको पुल भाँच्न खोजे। भरोसाको त्यो पुल भनेर छोइङका पाइलाहरू अनुरोधको आँगनसम्म आउँछन् आउँदैनन्। प्रतापलाई ढुक्क लागेको छैन। छोइङले लामो सुस्केर हालिन्। कुङ्गाका मान्छेहरूलाई हाम्रो हातको पानी चल्दैन सार। दोर्जे मेरो पालमा के बस्थ्यो? अरू गाउँले पनि आउँदैनन्। सर त पहिला पनि कुङ्गा जानुभएको छ, हामीलाई निर्लुका सन्तान भन्छन्। अँध्यारो पालभित्र प्रतापका कमजोर आँखा बन्द भए। या खर्कमा भेडाहरूको बथान थियो। अग्लो पहाडको टुप्पाबाट हेर्दा बुकी फुलका थुङ्गाहरू झैँ लाग्ने भेडाहरूको समूहलाई चेतावनी भएको थियो। धनीहरू या खर्कलाई भेडी खर्क भन्थे, तर नाम त या खर्क नै थियो। उनमा काटेका भेडीहरू बुकी र सुनपातीले आफूहरूलाई मुस्ताङ, बागलुङ र पोखरासम्म पुग्ने शक्ति सञ्चय गरिरहेका थिए। लेकमा साना बुट्यान खोज्न पनि तल खोला किनारमा बेसीतर्फ झर्नु पर्थ्यो। मेराङ खोज्न झन् टाढा पुग्नु पर्थ्यो। उज्यालोको स्रोत त्यही मेराङ थियो। रिन्जेन एक्लै थिइन् लेकको पसलमा। बिहानको खाना खान मान्छे टन्नै आउँथे। साँझ प्राय दुई चारजना टुट्दैनथे। जरा र सिजा जम्मा गर्दा भारी पुगेको अनुमानपछि रिन्जेनले थाप्पा फिजाएर कसिन्। भारी माथि मेराङको मुठा थपेपछि पालसम्म पुग्न गाह्रो हुन्थ्यो। पालमा पुग्दा उनलाई थाहा भइसक्यो, दसैँ पुगेर भेडाहरू पोखरा पुग्न हतार गरिरहेछन्। तर यी भेडाहरू जान्दैनन्, दसैँ त अर्को वर्ष फर्किएर आउनेछ, तर फर्किने छैनन् उनीहरू। जीवनको बाटो बेहोरो हुने रहेछ। इजिच्छा भेडाको बथानबाट आएको यो आवाज गाउँकै जिक्टलको थियो। उनीसँग दुईजना ग्वालाहरू पनि थिए। त्यो साँझ त्यही रात बिताए। उनीहरूले काँचो उन नासो ल्याइदिएका थिए। उज्यालोमा बस्दै एका बिहानै जिक्टलहरूको टोली साङ्लातिर सोझियो। काहीँ माछेका छोइ ख्याल खोइ, रिन्जेनले पालभित्रैबाट बोलिन्। बादल देखिँदै थियो। बादल देखिएपछि चिसोले च्वास्थ्यो र झरिहाल्थ्यो हिउँका फुलहरू। आज पनि दाउराको भारी फालेर फलको ढोकन खोल्न सुरसार गर्दै थिए रिन्जेन। अलि तल फेदीतिर मान्छेको हुल देखिन थाले। रोकिए उनका हातहरू। ओहो, यति धेरै मान्छे उनले कहिल्यै देखेकी थिएन। ती मानिसहरू उनकै पालतिर आइरहेका थिए। लुगाफाटो जस्तै भए पनि ती मानिसहरू चिनेका गाउँलेहरू पक्कै थिए। केटाकेटी बुढापाकाहरू पनि मिसिएका देखेपछि रिन्जेनलाई लाग्यो सबै गाउँ नै उनतिर आएको छ। तर किन उनले बुझ्नै सकेन। मानौ त्यो भिडले पाललाई घेर्यो। रिन्जेनलाई तिब्बती भाषा बुझ्न सक्न सकेन। तिब्बती भाषा र नेपाली भोटे खाम सुन्दा उस्तै लागे पनि अर्थ फरक हुन्थ्यो। तर रिन्जेनलाई थाहा भयो तिब्बतीका गाउँतिर निकै ठुलो लडाइँ भएको रहेछ। सेनाले गाउँघरमा आक्रमण गरेर गुम्बा र चैत्य भत्काएछ, मान्छे मार्ने, लुटपाट र बलात्कार गरेछ। लामा भएका घरमा त्यो लुटपाट झनै डर लाग्दै चढ्यो। एक एक गाउँ गरेर सिङ्गो तिब्बतमा त्रास फैलिरहेछ। ज्यान मात्रै भए पनि जोगाउन गाउँ छाडेर हिँड्नेहरूको लस्कर रहेछ। रिन्जेनको आत्मामा डरको हगुल्टो जोसियो। लगभग काप्न लागि उनी। चिसो वातावरणमा पनि उनको शरीर बिस्तारै तातिएर आयो। त्यो सानो पालमा त्यत्रो भिडलाई बास दिन सम्भव थिएन। सिम सिम हिउँ पर्दै गएको साँझमा पनि भिड ओह्रालो लाग्यो मुस्ताङतिर। के यो सपना? रिन्जेन यथार्थसँग एकाकार हुन सकेनन्। भिडले छाडे पनि तरासले छाडेन उनलाई। हिउँ लाग्दै गरेको र चिसो बढ्न थालेकाले पाल खोल्ने र गाउँतिर जाने उनको सोचाइमा पूर्णविराम। त्यो आतङ्क, त्यो कुङ्गासम्म नआओस् उनले कामना मात्रै गर्न सक्थिन्। वर्षौँ निडर भएर बाँचेको पाल, होटल र यानखर्क आज अचानक उनलाई भयावह लाग्न थाल्यो। ढोकाको तुना बाक्ने लाग्दा उनी झसङ्ग भइन्। बाहिर एउटा मानवाकृति थियो, एक थकित पथिक भिक्षु झैँ लाग्थ्यो। छु हो त? उनको आवाज शान्त थियो। ओहो, यो चिसोमा पानी! रिन्जेनको हृदयमा जमेको हिउँ पग्लिन थाल्यो। उनले पाल खोले, नाङ्गा छौ। त्यसपछि आगन्तुक भित्र पसे। भर्खरको तरासले बाटो समात्यो र सन्तोषले जरा हाल्यो। पालभित्र छिरेपछि थाहा भयो उनी बौद्ध भिक्षु रहेछन्। साथीहरू छुटेर एक्लिएका, बाटो बिराएर बास खोज्दै आइपुगेका रहेछ। आफ्नो आस्थाका अनुयायीलाई परेको सङ्कट र दुःखले रिन्जेन यति बेला पग्लिएर पानीमा रूपान्तरण भइसकेकी छ।
युवा रिन्जेन यति बेला पग्लिएर पानीमा रूपान्तरित भइसकेका छन्। युवा भिक्षुको अनुहारमा उनले वृद्धको आभा देखिन्। दिटुच्छे पे हिस्से ताङ हावा रिस्या। खम्पाहरू विद्रोहले भोटमा बौद्ध धर्म सङ्कटमा परेकोमा भिक्षु तनावमा थिए। ओहो, काल्या कावाथु, रिन्जेनको आवाजमा सहानुभूति थियो। व्यावसायिक जीवनभर जान अन्जानमा भएको हुन सक्ने पाप पखाल्न आएका दूतको आभास भयो रिन्जेनलाई, जस्तो कि स्वयं बुद्धले पाइला टेकेका छन्। उनको पाल हो, मानौ उनको पाल तिब्बती दरबार भएको छ या पवित्र गुम्बा फेरिएको छ। तातो पानी, चिया र खाना खुवाएर आतिथ्य पुरा गरे उनले। पालभित्रको साँगुरो एक कुनामा सुतेका भिक्षु बिहान सबेरै उठेर हेर्दा थिएनन्। गेरु रङको एउटा सानो झोला पाल अड्याउने किल्लामा झुन्डिएको थियो। बाहिर हिउँ बेसरी परेर बाटै रोकिएको थियो। मान्छेका पाइला समेत उनका आँखाले भेटाएनन्। हिउँमा परावर्तन भएर आएको उज्यालोले आँखा पुगेपछि रिन्जेन पालभित्र छिरे। फेरि एउटा सन्तापको घेरा लाग्यो। हिउँ परेर तलबाट माथिबाट पाहुना आउने कुनै आशै थिएन। त्यो एकान्तमा आफ्नो छातीभित्र खड्किएको मुटुको चाल पनि चर्को लाग्यो। जीवनभर उनलाई यस्तो कहिल्यै भएको थिएन। जीवनभर उन काटेकी रिन्जेनले त्यो धागोको लम्बाइभन्दा हजार कोस पर पुर्याएर पनि आफूलाई फर्काएर ल्याएकी थिए। हिमाल जस्तो कञ्चन देह, मिठो बोली वचन र सुन्दर मुहारको सम्मोहनमा परेर कैयौँ व्यापारीहरूले बिहेकै प्रस्ताव नराखेका होइनन्। पेसा व्यवसायले मात्रै होइन, आमाको जिम्मेवारीले रिन्जेनको मन सरसफाइ र मिठो खाना बनाएर ग्राहक खुसी पार्नमै भुलेको थियो। नत्र त लेकको एक्लो पालभित्र लोभी आँखा नपर्ने त कुरै थिएन। तर भिक्षुको दर्शन छायाले आफूमा आएको परिवर्तनसँग अचम्मित थिए रिन्जेन। साँझले छोपेको आभासपछि मेराङ सल्काइन् उनले। तत्क्षण बाहिरबाट आवाज आयो। आगोको उज्यालोको पार्श्वमा भिक्षुको सग्लो काया उपस्थित थियो। दिनभर हिँडेर म फेरि यही पालमा आइपुगेँ। मैले बाटो बिराएँ। हिउँले बाटो पत्ता लगाउन सकिनँ। थकाइ र भोक समेतले हिजोभन्दा धेरै थाके। भिक्षुभित्र पसिसके। रिन्जेनलाई सर्वाङ्ग दैनिकीमा अभ्यस्त भए भिक्षुको आतिथ्य सत्कारमा समर्पित भए। तपाईँको दर्शनले मलाई ऊर्जा मिलेको छ लामाजी। तपाईँ फर्किनुभयो, निकै खुसी लाग्यो। उनका भावहरू उनकै भावनामा सरोबरी भए। चिसिएका थिए भिक्षुका खुट्टा। मनतातो नुन पानीले धुन लगाइन्। चौरीको घिउ पनि लगाइदिइन्। आराम गर्छु भने भिक्षुले। रिन्जेनले ओछ्यानमा मिलाइन् र भोजनको व्यवस्था गरे। भोजन पश्चात भिक्षु निदाए, तर रिन्जेनको हृदय निदाउन सकेन। आँखामा पनि छैन निन्द्रा। सोचाइको बाक्लो हिउँ पन्छाउँदै चौरीको घिउ लिएर निदाएका भिक्षुका खुट्टा सम्हाल्न। निकै बेरपछि भिक्षु चलायमान भए। बाहिरी एकहोरो हिउँ परिरहेको थियो। पालभित्रको नजानिदो गरी बढेको तापक्रमले भिक्षु सांसारिक धरातलमा ओर्लिन आइपुगे। तैँले पालेको पालको कोरमा चिरा पर्यो। रिन्जेनका आँखा खुले। पालको ढोका खुलिसकेको थियो, तर भिक्षु थिएन। रोकिएको थिएन हिउँ खस्न। उनका आँखाले भिक्षुका पाइला पछ्याएर, तर हिउँले भुलिसकेको। हिउँका थुप्राहरूमा नौला फुलहरू मात्र देखिन्थे। निला फुलहरूले उठे पाल अट्याउने भोजपत्रको किल्लोमा झुन्डिएको सानो झोला यताउति थियो। रिन्जेनले बिस्तारै निकालिन् झोला र त्यहाँ मसिना दानाहरूको बोलीचित्त ठुवा थियो। आइ जिल्ला, उनले ढोगिन्, सुँसुँगाइन्, चुमिन्। उनका आँखा भरिए, दिशा भए। बेलुकी ढोकाको तुना बाँध्न हातै मानेन। रातभरि हावाले ढोकाको पर्दा हल्लाइरहेको थियो। भिक्षु बाहिर उभिएको कल्पना गर्दा गर्दै त्यो रात निदाए।
तर त्यसपछिका आँखाहरू रिन्जेनका अनिदा रहन पुगे। भिक्षु फर्किएन। हिउँको साम्राज्य फैलिन थाल्यो। यात्रुको आगमन रोकिएको धेरै दिन भइसकेको थियो। पाल निकालेर धनगाउँ लिएर घर फर्किनु पर्यो, तर रिन्जेनले पाल खोल्नै सकेनन्। टाँगेको पाल जस्ताको तस्तै छाडेर 6 महिनाका लागि उनी घरतिरै लागिन्। घरमा आमाको काख पनि कारागार जस्तो। भिक्षुको पछि पछि मन दौडिरहेको थियो स्मृतिको अज्ञात भूगोलतिर। याक खर्कुको पालमै प्रतीक्षा गर्न उनको मन आतुर थियो, तर मनको अनुनय समयको कठोरतासँग नमिल्दो रहेछ। चुडौल हुँदै गएको आफ्नो पेट आमाका आँखामा पनि पर्यो। देह लुकाउन सम्भव थिएन रिन्जेनलाई। झुट बोल्नुपर्ने पनि केही थिएन। भिक्षुको वृत्तान्तमा आमाको प्रतिक्रिया मात्र मौनता थियो। विस्मय न वेदना युद्धको हिसाब कसैले खोजेन। अत्यासका महिनामा काटेर वैशाख लाग्दा नलाग्दै उनी होटल खोल्न याकतर्फ पुगे। 6-6 महिनाको हावा घाम र हिउँ पालले त खानै नसकेर धुजा धुजा भएको थियो। रिन्जेनको मन कुन स्थितिमा थियो होला? घरबाट ल्याएको नयाँ पालले फाटेको पाल छोपी फाटेको मन छोप्ने पाल नपाइँदो रहेछ। समय चल्दै गरेको अनुभूति रिन्जेनलाई आफ्नै घरकोले बताउने गरेको थियो। एक दिन आमा आफै आइन्, छुर्पी, सुकुटी, घिउ र मेराङ याकलाई बोलाएर। लेकको पालमै सुत्केरी भइन् रिन्जेन। भिक्षुको अनुहारको बिम्बको प्रकट भएपछि पाल पवित्र गुम्बामा रूपान्तरण भएको थियो। छोरी आङमुका आँखा हेर्थिन् रिन्जेनले। भिक्षु फर्किएर आए अगाडि उभिए जस्तो लाग्थ्यो उनलाई। बोधिचित्तको माला लगाइदिएपछि छोरी आङमुको बाल्य देहमा भिक्षु प्रकट हुने। 6 महिना गाउँ, 6 महिना याक खर्क, दुई भूगोलमा वर्ष बाँधिए जस्तै रिन्जेन छोरी आङ्गु र भिक्षुका आधा आधा बाँधेकी थिइन्। आङ्गुको बाल्यकाल थियो। आङ्गुलाई नरमाइलो कहिल्यै भएन। घरमा इबीको माया, लेकमा आमाको। उसका 17 वर्षहरू हिमालको हाँसो हाँसेरै बित्यो। इबी आमाको काख र पेसाको बाटोमा हिँड्न कुनै कठिनाइ थिएन आङमुलाई। तर इबीलाई एक दिन आफ्नै चौरीको सिङले घोच्यो, घाउ निको भएन। त्यही निउले उनले संसार छाडे, आकाश भए। मेमे को आङमुले कहिल्यै सोधेन। उनलाई कसैले भनिदिएन। इबीले संसार छोड्दा आङमुका आँसुले बाटो खोजे। आँसु पुछिदिने आमाका हात तयार थिए। चर्खे पिङको पिर्का जस्तो जीवनले आफ्नो क्षितिज आफै निर्माण गर्ने रहेछ। यसरी इबीको ठाउँ र काम रिन्जेनको काँधमा पुग्यो। आमाको पाल र होटल आङमुको काँधमा। समयले बोकाएको बोझ मान्छेले गर्यौँ हलुका जस्तो भए पनि बोक्छ, बोक्नै पर्छ। होटल र घर उसका लागि पानी पँधेरो थियो। उसले पालको होटल सम्हालेदेखि आम्दानी बढ्दै थियो। घरमा केही बेटाहरू पनि थिए। घरमा लोग्ने मानिस नहुँदा एक झाक्न पराईको मुख ताक्नुपर्ने बाध्यता थियो। तिब्बतबाट नुन र ऊन ल्याइदिएपछि उनीहरूलाई खुसी पार्नु पर्थ्यो। पुरुषलाई खुसी पार्न जिउ सुम्पन बाध्यता थियो, संयोग नै थियो। आमाको पनि आफू एक्ली सन्तान थिइन् रिन्जेन। आङ्गु जन्मिएपछि खोइ कसरी रिन्जेनको पनि कोख नै बन्द भयो। लेकमा पनि अरू केही पालहरू थपिएका थिए। प्रतिस्पर्धा पनि उकालो चढेर याक खर्कमै पुगेको थियो। तर आङ्गुको फाइदा भने ग्राहकको अभाव भएन। समयले जीवनको एउटा कालखण्डलाई आकर्षणमय बनाउने रहेछ। आङ्गुको अनुहार हेरेर मानिसहरू छक्क पर्थे, कहाँबाट आउँछ यस्तो कान्तिमय मुख? ऋतुले एउटा चक्रलाई फन्को मारेर फेरि आउँथ्यो र कहिले हिउँ पगालेर बसन्त, त्यो बसन्तले आङ्गुलाई नछुनु प्रकृतिको पीडित रहन्थ्यो। पोहोरदेखि गाउँमा स्कुल खुलेको थियो। स्कुल थियो तर भवन थिएन। पोखरातिरका दिवाकर शिक्षक नियुक्ति भएका थिए। उनी वैशाखको अन्तिमतिर उकालो लाग्थे र असोज अन्तिममा घर थिए। आउँदा जाँदा या खर्कको आङ्गुको पालमा बस्ने व्यवस्था मिलाइएको थियो। 6 महिना डेरा गरेर रिन्जेनको घरमा बस्दा उनले आफ्नै घर बिर्सन्थे।
यसपटक असोजमै हिउँ पर्यो। लेखले सेतो बर्खो ओढ्न थालेपछि दिवाकरले घर सम्झन्थे। उनले नियम कानुन र समय झोलामै बोक्थे स्कुलको। 6 महिनाको हाजिर यथावत हुन्थ्यो। दसैँ पनि छिट्टै थियो यो वर्ष। स्कुल हिजै बन्द भयो। रिन्जेनसँग बिदा मागे उनले। आमाले आङमुका लागि दिवाकरको झोलामा कोस्यालीहरू राखेर बिदा गरे। पालमा पुग्दा रात पनि झ्याम्मै परिसकेको थियो। साइत त राम्रो पाएको भएछ सर, हिउँ बोकेर ल्याउनु भयो। आङमुले अलिकति ठट्टा मिसाए। तिमी छौ र त बासको चिन्ता छैन। घरबेटीकी छोरीसँग बोल्न उनले राम्रैसँग जानेका थिए। आजभोलि पाहुना कम हुन् कि? आज लेखपारी दिउँसै हिउँ पऱ्यो सर, खोलातिरै रोकियो कि मान्छेहरू? संवादकै सिलसिलामा खान पऱ्यो। लालटिनको उज्यालोमा आङमु र दिवाकरका आँखा धेरै पटक जुधिरहे। खानपिन सकिएपछि आङमुले पर्दाको तुना कसिन्, शरीर फुकाइन्, लालटिन निभाएर पैँचीको बत्ती सल्काए। आमाको भाव र साङ्केतिक अर्थ बुझ्न आङमुलाई प्रशस्त समय थियो। आफ्नै घरमा डेरा गरेर बस्ने शिक्षकप्रति विश्वास पनि थियो रिन्जेनलाई। आङमुको कुरा गर्दा मात्रै पनि दिवाकरको अनुहारमा रिन्जेनले खुसीका रेखाहरू कोरिएको पाउँथ्यो। आङमुको मनमा पनि दिवाकरको आकर्षणको बिरुवा टुसाएकोले उनलाई पत्तो थियो। आफ्नो हिँडेर आएको बाटोको बारे रिन्जेनलाई राम्रोसँग थाहा थियो। एउटा कामना मात्र हुन्थ्यो उनको, आङमुको बिहे दिवाकरसँग होस्, सन्तान छोरा नै होस्, सुर्की गाँठो पर्दै गएको आमा वंशको चालो पुगोस्। रिन्जेनलाई समाज र मान्यताहरूसँग अब जुझ्ने सामर्थ्य थिएन। 3 पुस्तासम्म निलोको लहरो तानिए नातिनी पुस्ताले गाउँबाट विस्थापित हुनुपर्ने कठोर तर्कनाले उनलाई पिरोलिरहेको थियो। एक्लै गुनगुनाउँदथे, मागिन खोला स्याट्याक चुम्भो। यसो भयो भने त दुःखको पहाडमा पीडाको पहिरो जान्छ। छोरीको मात्र वंशको यो नदी कि सुक्नु पर्छ कि थुनिएको बाँध फुटेर बस्ती बगाउनु पर्छ। रिन्जेनको अदृश्य आन्दोलन र देशभित्रका सहरमा बहुदल र निर्दलको आन्दोलनको घडीका सुई सँगसँगै चलिरहेका थिए। पोखरा नाम मात्र सुनेको सहर हो। कुन गाउँ कुन टोल दिवाकर बाहेक गुङ्गा र याक खर्कमा कसैलाई थाहा थिएन। वैशाख सकियो। याक खर्कमा आङमुका आँखा खुलातिरै छन्। हरेक उकालो चढ्ने अनुहारमा दिवाकरको आकृति झल्किन्छ। आङमुका आँखा थाके तर मन थाकेको छैन। दिवाकर बाह्य दृश्यबाट विलुप्त भए पनि गर्भमा आकृति निर्माण गरिसकेको थियो। यो वर्ष गाउँमा शिक्षक आएनन्, स्कुल बन्द भयो र याक खर्कको पाल पनि। आङमुको स्याहार सुसार घरमै हुने भयो। आङमुलाई दिवाकरको प्रतीक्षा भए जस्तो आमालाई छटपटी अर्कै थियो। घाम डुब्न हतार गरे झैँ लाग्थ्यो साँझमा। रातले अल्छी मानेन बिदा हुन। ठ्याक्कै दिवाकरको स्वरूप लिएर एउटा अर्को जुन जोर्नी आइपुग्यो आङमुको काखमा। कुमोकी पिजा बेमौसमी बादल आवश्यकताभन्दा बढी बाक्लो हुन्छ। रिन्जेनको आँखामा त्यस्तै कालो बादलको छायाले बास गर्यो। उनलाई थाहा छ आफ्नी आमा पनि निहुरो थिइन्। अब यो गाउँमा बस्नुभन्दा छाड्नु नै उपयुक्त हुन्छ, तर छाडेर कहाँ जानु? यो असमस्याको आक्रमणले दिनदिनै च्याप्न थाल्यो। शरीरबाट शक्ति सकिन थाल्यो। हिउँदको चिसो असह्य लाग्न थाल्यो। सुत्केरी छोरीको घाँटीबाट भिक्षुले छाडेको त्यो बोधिचित्तको माला नातिनीलाई लगाइदिएर रिन्जेनले थरथराइरहेको आवाजमा नाम लिए, छोइ। सामान्य रुगाखोकी नै मरणको कारण बनिपुग्यो र उनलाई गाउँ छाड्नु परेन। संसार छाड्ने विकल्प त छँदै थियो। सार हिराउनु भयो कि? छोइङको आवाजमा विषादको लामो लहरो थियो। प्रताप सरले आफूलाई सहज बनाउँदै बोले, छैन छैन, म त भिक्षु र दिवाकर जस्ता ती बेवारिसे बाउहरूको बारे पो सोचिरहेको छु, बारे पो मुटुलेको छु। बिउ रोपेर हराउने मान्छेलाई के किसान भनिन्छ सार? प्रतापको वाक्य फुटेन। उनीतिर उत्तर थियो, तर त्यो उत्तरले छोइङको प्रश्नलाई समाधान गर्न सक्दैन थियो। केही बेरको मौनतालाई चिरेर छोइङलाई जान्न मन लाग्यो। साँच्चै सार, के कामका लागि आउनुभयो? मेरो हेल्पलेस वाइल्ड सेन्टर छ बहिनी पोखरामा। मेरो हेल्पलेस चाइल्ड सेन्टर छ बहिनी पोखरामा। 5 वर्ष भयो। बेवारिसे बालबालिका खोज्ने र उद्धार गर्ने काम हो मेरो। म पनि हिमाली गाउँमै जन्मेको हो नि बहिनी। मेरो जन्मदर्ता र नागरिकता बनाउन आमालाई कम सास्ती भएन। मलाई पनि बाउ खोज्नु छैन बहिनी। उसको थर मेरो नामपछि झुन्ड्याएर आमाको त्यत्रो सङ्घर्षलाई के धमिल्याउनु? छोइङले प्रतापका आँखामा हेरी। उनले आफ्नै दुःखको अग्ला अग्ला हिमाल भेटिन् र प्रतापका दृष्टिहरू झुकेका देखे। आमाले मलाई त मास्टरको छोरी होस् पढ्नुपर्छ भन्नुहुन्थ्यो, तर बहुदल आएपछि गाउँको स्कुलमा शिक्षक नै आउन छाडे। आमालाई गाउँमा बस्न विरक्त लाग्यो। गाउँका मान्छेहरू हाम्रो घरमा नछिर्ने, हामी पनि अरूको घरभित्र छिर्न नपाउने। हामीलाई देख्दा पनि मुख फर्काएर हेर्छन्। अझै छोइँदै लामो सास फेरि। त्यो सास बाहिर निस्किँदा उनको घाँटीमा हिक्का अड्किएर बसेको थाहा हुन्थ्यो। एकछिनपछि छोइङको आवाज बलियो भयो। केसम्म भयो भने सार, मेरो नागरिकताको सिफारिस बनाउन भनी मेरी आमाले धेरै त्याग गरे। त्यो पनि नपुगेर मैले समेत उसँग रात बिताउनु पर्यो। यति भनिसक्दा छोइङका आँखामा हाँसुको हिम नदी फुटिसकेको थियो। प्रताप प्रक्रियाविहीन भयो। उनले मोबाइलमा भइरहेको सबै रेकर्ड सेभ गर्न खोज्दै थिए। छोइङ फेरि बोली, त्यो छोरी त्यही गाउँपालिकाको वडा अध्यक्षको त छोरी हो सार, उसको पनि अझसम्म जन्मदर्ता छैन। प्रताप बसिरहेको धरामा कम्पन छुट्यो। छोइङले अघिदेखि दबाएर राखेको रोदनको ज्वालामुखी फुट्यो। उनको रुवाईमा वर्षौँ लामो दुःखले खनेको खोज थियो। प्रतापलाई लाग्यो छोइङका आँसु झर्न नपाउँदै हिउँभन्दा चिसो आउँदैछन्। नहेर्नुहोस् न बहिनी, तपाईँको छोरीका लागि के गर्न सकिन्छ गरौँला नि। चिसोले आफूलाई मध्यरातमा दौडाइरहेको छ र पातको हिउँ खसिसकेछ। धन्यवाद।